अब ढिला सुस्ती गर्ने छुट छैन, अलमल गर्ने छुट छैन। सुशासन कायम गरेर आर्थिक समृद्धि हासिल गर्नलाई कुन कुन मन्त्रालयमा के के काम गर्नुपर्दछ अगाडि बढ्नुहोस्। हाम्रा कुनै नीतिका कारण अप्ठ्यारा छन्, नीति संशोधन गर्ने हो। समस्या कहाँनिर हो, समस्याको पहिचान गरौँ र काम गरौँ। यति मजबुत सरकार हुँदा पनि काम हुन सकेन यो मुलुकमा भने काम कहिले हुन्छ भनेर निर्देशन पनि छ र चिन्ता व्यक्त पनि छ। यही उत्साहका साथ हामीले सबै मन्त्रालयमा आफ्नो क्षेत्रको उन्नति प्रगतिका लागि के के काम गर्न सकिन्छ भनेर अगाडि मजबुत बनाउनका लागि, आर्थिक हिसाबले सबल बनाउन, सुशासन कायम गर्न, समृद्धि हासिल गर्न र हामीहरूले सुशासनलाई नजिकबाट हेरेर दैनिकी गतिविधि अगाडि बढाउने काममा हामी सबै मन्त्रालयहरू तल्लीन भएको कुरा अवगतै छ। अहिले हामीहरूले यहाँहरूले चर्चा गरिसक्नुभयो यस क्षेत्रको विकासका लागि 28,500 मेगावाट। यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ। त्यस कारणले रोजगारी सिर्जना गर्न, समृद्धि ल्याउन यो क्षेत्र अहिले तत्कालै अगाडि बढाउन सकिने क्षेत्र देखेर सम्मान्यज्यूको निर्देशनमा हामीहरूले यो 28,500 मेगावाट को लक्ष्य लिएका छौँ। यसले यो लक्ष्यलाई सफल पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्दछ र म आग्रह पनि गर्न चाहन्छु। समस्याहरू छन्, समस्याको समाधान हामीहरूले गर्ने, कोही आएर गरिदिँदैन। तपाईँ हामी मिलेरै समस्याको समाधान गर्ने हो। अहिले सरकार र प्रतिपक्ष जे भने पनि हामी सांसदहरूले, जनप्रतिनिधिहरूले समृद्धिका लागि, सुशासनका लागि, रोजगारी सिर्जना गर्नका लागि नै काम गर्ने हो। त्यस कारणले आफ्ना धारणाहरू हुन सक्छन्, तर लक्ष्य भने एउटै हो। त्यसो भएको कारणले यहाँहरू ढुक्क भएर लगानी गर्नुहुन आग्रह गर्न चाहन्छु। केही समस्याहरू यहाँहरूले राखिसक्नु भएको छ, सम्मान्यज्यूले पनि बोल्नु हुने नै छ। यी समस्याहरू हामीहरूले राम्ररी बुझेका छौँ। यही समस्याहरू चिर्नका लागि जस्तै पिपिएका कुरा गर्नुभयो, पिपिए रोकिँदैन। लक्ष्य छ भने अब पिपिए रोकिने कारण छैन। यहाँहरूका केही समस्याहरूका रूपमा आएका कुराहरू पनि यहाँहरूले राख्नुभयो। यी सबै समस्याहरूको समाधान गरेर यो सरकार अगाडि बढ्छ। नीतिमा सुधार गर्नु पर्यो भने नीतिमा सुधार गर्छौँ। अहिले भर्खरै पनि निजी क्षेत्रलाई, मुलुकलाई हेरेर हामीहरूले चाहिँ समृद्धिका निमित्त ऐनहरूको संशोधन गरौँ। यस्ता राम्रा कामका लागि विवाद गर्नुपर्ने, रुवावासी गर्नुपर्ने कुनै पनि कारण छैन। सरकारले राम्रा कामका लागि आँखा चिम्लेर अगाडि बढ्छ। त्यसो भएको कारणले यहाँहरूले निर्धक्क भएर यस क्षेत्रमा लगानी गर्नुहुन म आग्रह गर्न चाहन्छु। लक्ष्य छ, लक्ष्य ठुलै छ। यो लक्ष्य प्राप्ति गर्नका लागि हिजो चाहिँ एउटा आयोजना बन्न 10 वर्ष लाग्थ्यो, आज बाटो पुगेको छ, पूर्वाधारहरू तयार भएको छ। यहाँहरूकै कारणले, सरकारका कारणले थुप्रै यस क्षेत्रमा अनुभवी व्यक्तित्वहरूको पर्याप्त मात्रामा हामीलाई आवश्यक पर्ने जनशक्ति प्राप्त भएको छ र एउटा आयोजना राम्ररी काम गर्न सक्यो भने 3 देखि 4 वर्षमा पूर्ण गर्न सकिन्छ। ठुल्ठुला आयोजनाहरूलाई 6-7 वर्ष लाग्न सक्छ। हिजोको भन्दा फरक छ। त्यसकारणले एकैचोटि यो लक्ष्य प्राप्तिका लागि हामीहरूले सबै ढोका खुल्ला गर्नुपर्नेछ। त्यसो भएको कारणले सरकार त्यस लक्ष्यका साथ काम गरिराखेका छ। यहाँहरू अल्मलिनु पर्दैन। निकुञ्जका कुरा, वनका कुरा साथीहरूले उठाउनुभयो, यसलाई पनि सरकारले पनि गम्भीर रूपले लिएको छ। हाम्रो स्रोतहरू जहाँ जहाँ छ स्रोतको प्रयोग गर्ने हो र यो विकास निर्माण गर्दै गर्दा सरकार सँगसँगै वातावरण संरक्षणको विषयमा चिन्तित छ र वातावरण संरक्षण गरेरै यो सरकारले यस क्षेत्रको विकास गर्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसो भएका कारणले चिन्ता वातावरणकै हो भने चिन्ता सरकारले पनि लिएको छ। त्यसो भएको हिसाबले चाहिँ यस क्षेत्रको विकासका लागि हामी अगाडि बढ्न सक्छौँ। हामीलाई थाहा छ अन्तर्देशीय हाम्रो लगानीका लागि पनि हाम्रो चाहिँ बजार सुनिश्चित भएको छ। हामीले छिमेकीहरूसँग चाहिँ बिक्रीका लागि सम्झौता गरिसकेका छौँ, बिक्री गर्न थालिसकेका छौँ। त्यसकारण बजार सुनिश्चितता भइसकिसकेपछि लगानी गर्नलाई डराउनु पर्ने र लगानी आउँदैन कि भन्ने शङ्का गर्नुपर्ने म कुनै पनि आवश्यकता देख्दिनँ। त्यसो भएको कारणले अर्को उत्पादन भइसकेपछि हामीहरूलाई समस्या पर्ने भनेको ट्रान्समिसन लाइन ग्रिडका कुराहरू हुन्। हामीहरूले सबै बेसिनमा यसको अध्ययन गरेर ट्रान्समिसन लाइन पनि सबैलाई खुला गर्ने गरी अहिले निजी क्षेत्र र सरकार मिलेर भर्खरै हामीले एउटा सम्झौता गऱ्यौँ, ट्रान्समिसन लाइन अगाडि बढ्छ। एकैचोटि सबै ठाउँमा काम गरिसकिसकेपछि लक्ष्य प्राप्ति नहुने भनेको हुँदै हुँदैन। हामी निजी क्षेत्रसँग मिलेरै गर्छौँ, निजी क्षेत्रलाई आह्वान गरेका छौँ, यो निजी क्षेत्रले काम गर्छ भन्ने विश्वास सरकारलाई छ। त्यही विश्वासका आधारमा यस क्षेत्रको विकास हुने हो। अब बजार सुनिश्चित छ, आयोजनाहरू सुनिश्चित छन्, अध्ययन भइसकेको अवस्थामा छन् भनिसकेपछि लगानी नआउने, रोजगारी सिर्जना नहुने, काम नहुने भन्ने कुरा छैन। सरकार यस मानेमा दृढ छ। यी कामहरू गर्दै गर्दा अहिले हामीले लक्ष्य लिएको 28,500 मेगावाटको कार्यान्वयनका लागि मन्त्रालयले समिति नै गठन गरिसकेका छ। हामी सम्बन्धित 6-7 वटा मन्त्रालय र अरू सरकारवाला र इपानलाई पनि राखेर यो सदस्य बनाएर यसलाई कार्यान्वयन गर्ने गरेको हामीहरूले निर्णय गरेर अगाडि बढिसकेका छौँ। त्यसो भएको कारणले अब हाम्रो लक्ष्य सुनिश्चित छ, लगानी यस कारणले सुनिश्चित हुन्छ, बजार सुनिश्चित छ र हामीले आन्तरिक खपतलाई पनि बढाउँदै लाने भनेका छौँ। हाम्रो लक्ष्यमा यो समावेश भएको छ। आन्तरिक खपत 13,500 मेगावाट हुनसक्छ भनेर लक्ष्य राखेका छौँ। हामी पहिले आन्तरिक खपतलाई ध्यान दिन्छौँ। हामीले आन्तरिक खपत बढाउँदै गर्दाखेरि बाँकी रहेको विद्युतलाई हामीहरूले बिक्री गर्ने हो। राम्रो पनि छ, हाम्रो चाहिँ बर्खामा हामी बढी उत्पादन गर्छौँ, त्यही बेलामा हामीले छिमेकीहरूलाई बढी आवश्यक पर्ने भएको कारणले त्यो बढी भएको विद्युत बेच्न सक्छौँ। हिउँदमा हामीहरूलाई चाहिँ बढी आवश्यकता पर्छ, त्यतिखेर आवश्यकता अनुसार हामी किन्ने पनि गरेका छौँ, अहिले किनी पनि राखेका छौँ। त्यसो भएको कारणले यहाँहरूले कुनै चिन्ता गर्नुपर्ने आवश्यकता छैन। यस क्षेत्रमा यहाँहरू चाहिँ लाग्न सक्नुहुनेछ। जति पनि समस्याहरू छन् मन्त्रालयले सरकारले गम्भीर रूपले लिएको छ। यस क्षेत्रको विकास नै अहिलेको तत्काल रूपमा समाजलाई परिवर्तन गर्न सक्ने, मुलुकलाई समृद्ध बनाउन सक्ने क्षेत्र भएका कारणले त्यति मात्रै गरेन, यही सरकारले गरिबीका रेखामुनि भएका जनताहरूलाई पनि हामीले के भन्यौँ भने विगतमा 10% प्रभावित क्षेत्रका व्यक्तिहरूलाई चाहिँ सेयरमा समावेश गर्ने भन्यौँ। अहिले पैसा हाल्ने हुनेले त सेयरमा चाहिँ समावेश हुने, पैसा नहुनेले के गर्ने त्यस क्षेत्रका भनेर त्यस क्षेत्रका मान्छेहरूलाई पनि सम्बोधन हुने गरी कम्तीमा पनि 2 देखि 5 लाखको सेयर चाहिँ हामी पैसा नहुनेका लागि पनि ऋण सहायता खोजेर, ऋण लगानी खोजेर सस्तो ब्याजमा त्यही आयोजना हुने गरी हामीले अनुदान भनिराखेका छैनौँ। अनुदानमा धेरै विश्वास पनि गर्नु हुँदैन। त्यसो भएका कारणले त्यही आयोजनाले तिर्ने गरी ती गरिबीका रेखामुनि भएका मानिसहरूलाई पनि गरिबीका रेखाभन्दा माथि ल्याउने, समृद्धको यात्रामा जोड्ने लक्ष्यका साथ यो सरकारले काम गरिराखेको छ। यो प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशन छ। त्यसकारणले यो सरकारले यो लक्ष्य प्राप्ति गर्दै गर्दा तमाम नेपालका गरिबीका रेखामुनि भएका व्यक्तित्वहरूलाई, तमाम नेपालीहरूलाई यस क्षेत्रमा समावेश गर्ने गरेको लक्ष्यका साथ काम गरिरहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसो भएका कारणले यो एउटा कसैले महत्त्वाकांक्षी भन्नुहुन्छ, यो चाहिँ हासिल हुन सक्ने, उपलब्धि गर्न सकिने क्षेत्रमा यहाँहरू सबैको महत्त्वपूर्ण सहभागिताका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यस क्षेत्रका लागि यो सानतिना समस्याहरू आए भनेर नआत्तिन, नतर्सिन म आग्रह गर्न चाहन्छु। यहाँ हामीहरूले ऐनका कुराहरू पनि गऱ्यौँ। ऐनमा अहिले हामीहरूले वैकल्पिक ऊर्जाको ऐन हामीहरूले चाहिँ निर्क्योल गरिसकेका छौँ। अब चाँडै जलस्रोत ऐनको टुङ्गोमा पुग्दैछ। ऊर्जा विद्युत ऐन चाहिँ हामी छलफलका क्रममा छौँ। केही संशोधन गरेर मुलुकलाई सुहाउँदो, तपाईँ हामीलाई आवश्यक भएको आवश्यकता परिपूर्ति गर्ने गरेको यो ऐन आउने कुरा म आग्रह गर्न चाहन्छु। समितिका सभापतिज्यू लगायत मान्यज्यूहरू, यस समितिका मान्यज्यूहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरू र हामीहरू प्रशस्त यस विषयमा छलफल गरिराखेका छौँ। यो चाँडै टुङ्गोमा पुग्ने र समय अनुकूल हुने यहाँहरूले आश गरे जस्तो यो तपाईँहरूको आश व्यक्तिगत तपाईँहरूको मात्र होइन, मुलुकको पनि हो। त्यसो भएका कारणले मुलुकको परिवर्तनका निमित्त, मुलुकको आर्थिक समृद्धिका निमित्त यस्ता जुन जुन कुराले हामीहरूलाई अवरोध गरेका छन् तिनका संशोधन गरेर समय अनुकूल बनाएर हामी अगाडि बढ्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसो भएका कारणले म धेरै कुरा नराखिकन काम गर्ने लक्ष्यका साथ अगाडि बढ्ने र सानातिना कुराहरूले, यो सानातिना आवाजहरूले के फरक पर्छ भन्ने मलाई लाग्दैन। काम तपाईँहरूसँग मिलेर गर्ने हो सरकारले, र हामी सबैले मुलुकप्रति उत्तरदायी भएर, जनताप्रति उत्तरदायी भएर काम गर्ने हो। त्यसो भएको कारणले यहाँहरू सबैलाई पुनः फेरि म अनुरोध गर्दै, आग्रह गर्दै, खुट्टा नकमाइकन, डर नमानिकन यस क्षेत्रमा लगानी गर्न, काम गर्न म आग्रह गर्दै।